रेडी भयो साथीहरू खट्टी मिट्टी। सेलाउन राखेको, यो सेलाएपछि मात्रै सिसामा राख्नुपर्छ। अब लास्टमा चाहिँ मैले यो दरदरा गरेर पिनेको अहिलेको मसलाको धुलोहरू, मेरो जिरा र धनियाँको धुलो हो, तर म भुट्छु जहिले पनि, त्यसो भए यसको बास्ना पनि एकदम मिठो आउँछ। अब चाहिँ स्वाद अनुसारको यसमा हिङ राख्ने, आफूलाई कति मनपर्छ त्यो अनुसारले हिङ राख्ने, हिङ धेरै राखेकै मिठो हुन्छ। मैले यो पगालेको गुँडलाई यसमा हालेँ, छान्नीले छानेर। तर यो चाहिँ एकदम राम्रो गुँड भनेर दिएको हुन्छ र हामी चिया पनि यहीबाट खान्छौँ, केही हुँदैन यसमा, फोहोरै हुँदैन। मैले थोरै पगालेर हाल्ने विचार गरेँ सक्खरलाई, किनभने यसपालि आँप ओइलाएको छ धेरै। यो चाहिँ ठुलो सुप, यो पनि बास्नाकै लागि हो।